इस्टर नेपाली शब्द होइन त्यो, तर बाहिरबाट आएको शब्द हो। तर खास येशू ख्रीष्टको पुनरुत्थान हो। किन येशू ख्रीष्टको पुनरुत्थान मनाउनु पर्छ भन्दाखेरिमा एउटा ऐतिहासिक घटना हो कि येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नुभएको हो। यो ठुलो घटना थियो। अर्को कुरा, येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नुभएको सन्देश त्यति बेलाका चेलाहरूले सबै मानिसहरूलाई दिन थाले। यसकारण यदि यसको महत्त्व थिएन भनेदेखि उनीहरूले यसको पुनरुत्थानको सन्देश अरूलाई दिनु पर्दैन थियो। उनले दिन थाले, प्रचार गरे र बाइबलमा हामी यो कुरा स्पष्ट देख्छौँ कि येशू ख्रीष्ट साँच्चै नै मृत्युबाट बौरी उठ्नुभएको हो। यसले हामीलाई एउटा सन्देश दिन्छ कि हामी पनि यो संसार छोडेपछि हामीहरूको पुनरुत्थान हुन्छ। हामीहरूको पुनरुत्थान भनेको हामीहरूको नयाँ शरीर हुनेछ, नयाँ रूप हुनेछ। हामी येशू ख्रीष्टसँगै सधैँभरि बस्नेछौँ। यसकारण यो ठुलो आशा हो। येशू ख्रीष्टको पुनरुत्थानले हामीलाई यो सन्देश दिएको छ। येशू ख्रीष्टको पुनरुत्थानले हामीलाई यो निश्चयता दिएको छ। येशूमाथि विश्वास गर्ने हरेक मानिसको जीवन परिवर्तन भएको छ। यो संसारमा छँदा पनि उनीहरूको जीवन परिवर्तन भएको छ र अर्को यो संसारपछि पनि हामीहरू सधैँभरि बाँचिरहनेछौँ। येशूले भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मरे भने पनि बाँच्नेछ र बाँच्ने र मलाई विश्वास गर्ने कहिले पनि मर्ने छैन। यो सन्देश येशूले हामीलाई दिनुभएको छ। त्यही सन्देश येशूको चेलाहरूले हामीलाई दिएका छन्। यही सन्देश आज संसारका सबै मानिसहरूलाई दिनुपर्नेछ।